ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यस्तवैर्वेदैः साङ्गपरक्रम पुनिशरीर्गायन्ति यं सामगा ध्यानवतिर्गतिनं मनुष्याः पश्यन्ति यं योगिनां यस्य अन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन चजुलबाबु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रबला संयुक्ता बलिशोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचलं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासमित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत्। जय स्वस्थानी परमेश्वरी। अथ सप्तदशोऽध्याय नमः। जय स्वस्थानी परमेश्वरी। सुनौ हे अगस्त्य मुनि, महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जलक्रीडा गरिबसेका थिए। त्यसै बेलामा विष्णु साह्रै वेगसँग आएको देखि हंसरूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, यस्तो चाँडै वेगले किन म छेउ आयो, तिमीलाई के दुःख पर्यो भनी करुणामूर्ति महादेवले आज्ञा गरेको सुनि श्री विष्णु गरुडदेखि ओर्ली साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईँ यहाँ आउनुभएपछि जालन्धरले तपाईँको रूप धारण गरी पार्वतीलाई छल गर्नको निमित्त कैलाश गएछ र पार्वतीलाई देख्ने बित्तिकै मूर्छा भएछ। पार्वतीले आफूलाई छल्न भनी पापिष्ट जालन्धरले महादेवको वेश धारण गरी आएको थाहा पाई त्यहाँ नबसी कसैले नदेख्ने ठाउँमा लुकी मलाई डाक्नु भएको हुँदा म गई विस्तार बुझी यहाँ तपाईँ भएका ठाउँमा आएको छु। अब गई त्यस जालन्धरकी स्त्री वृन्दाको पतिव्रता धर्म नष्ट गराई आउँछु भनी विष्णुले भनेको वचन सुनि श्री महादेव राजहंसको रूप छोडी आफ्नो रूप भई क्रोधले आँखा राता राता गरी आज्ञा भयो, हे विष्णु, उसो भए म कैलाश जान्छु, तिमी वृन्दा छेउ गई उसको पतिव्रता धर्म डगाई म छेउ आऊ। त्यस पापिष्ट जालन्धरलाई नमारी छोड्ने छैन भनी नारी निभोठी क्रोधले युक्त भई श्री विष्णुलाई बिदा दिए। त्यहाँदेखि अन्तर्ध्यान भई कैलाशमा पार्वती लुकिरहेको ठाउँमा जानुभयो। महादेव आएको पार्वतीदेखि पाउ धोई दण्डवत गरी हे स्वामी भनी जालन्धर आएको वृत्तान्त कहिन्। तब महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, त्यस जालन्धरलाई नमारी छाड्ने छैन। विष्णु वृन्दाको सत्य डगाउन गइरहेका छन्, आउने बित्तिकै युद्ध गरी मारौँला भनी शिव पार्वती दुवैले कुरा गरिरहे। हे अगस्त्य मुनि, तहाँ उपरान्त विष्णु जालन्धरको वेश भई अन्तपुरमा जाँदा भए। जालन्धर रूप श्री विष्णु आएको देखि वृन्दाले आफ्ना स्वामी जालन्धर आए भनी ढोकामा आई पाउ धोई भित्र लगी कोठामा राखिन् र वृन्दाले भन्न लागिन्, हे स्वामी, तपाईँले पार्वतीलाई छल गर्न भनी जानुभएको कसो गरी आउनुभयो? पार्वती मभन्दा कति राम्री रहेछिन्, सो वृत्तान्त कहनुहोस् भन्दा भेष धारण गरी श्री विष्णु आगे गर्नुहुन्छ, हे वृन्दा, पार्वतीलाई छल गर्न सकिने रहेछ, किनभने पार्वतीका घरभित्र जान लाग्दा ढोकामा बसेका द्वारपाल देख्दैमा म मूर्छा भएर बिउजी हेर्दा ढोकामा बसेको घोर मूर्ति द्वारपाललाई देखि डराई फर्की आएँ भनी वृन्दा छेउ कुरा गरिरहँदा वृन्दाले यो जालन्धर होइन, विष्णु जालन्धर भई मलाई छल्न आएको हो भनी चिनी। अब मैले केही जुक्ति गर्नु पर्यो भनी हावभाव कटाक्ष गरी विष्णुलाई हातमा लिई भन्न लागिन्, हे स्वामी, म केही भन्छु पत्याई मान्नुहोस् कि भन्दा भेषधारी विष्णुले जे भन्ने पनि म मानुला भन्दा बाचा गरे। तब वृन्दाले अरू थोक होइन, म नआउन्जेल यहीँ बसिरहनुहोला भनी विष्णुलाई कोठामा थुनी आफू अर्कै घरमा गई बसिरहिन्। अहिले आउली भरे आउली भन्दैमा 5-6 दिन बित्यो र पनि आइनन्। र तब विष्णुले चिन्तना गर्न लागि, अब कसो गरौँ, यसै बसिरहँ भने पनि कति दिन बसिरहँ, श्री महादेवले के भन्लान्, जाउँ भने बाचाले हारे, कसो गरी जाउँ भनी चिन्तना गरिरहेका थिए। उहाँ ती विष्णु गएको यतिका दिन भएर पनि फर्केनन् भनी ध्यान दृष्टिले श्री महादेवले विचार गरी हेरेर पार्वती छेउ आज्ञा गर्नुभयो, हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई वृन्दाले छली कोठामा थुनिरहेको रहेछ भनी आफ्ना मायाले 16 वर्षको उमेर भएको अत्यन्त राम्रो भिक्षुक सृष्टि गरी आज्ञा भयो, हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरका घरमा गई भिक्षा मागी जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेका विष्णुलाई मागी ल्याऊ। यति श्री महादेवको आज्ञा सुनि हौस् भनी भिक्षुक वेशधारी जालन्धरका घरमा गई भिक्षा मागे। तब वृन्दाले झ्यालबाट हेरिन् अत्यन्त राम्रो योगी रहेछ, यस्तो राम्रो योगी आजसम्म मैले देखेको पनि थिइनँ, यहाँ मेरा घरमा पनि कहिले आएको छैन, तसर्थ योगीलाई भिक्षा दिनुपर्छ भनी भिक्षा दिए। हे योगी, के माग्नको मनसुबा गरी आयो भन भनी वृन्दाले भन्दा केही माग्न आएको छु, दिनुभए माग्दछु, नदिनु भए के मागौँ। यति योगीले भन्दा मैले दिन हुने कुरा मसँग भएको जेसुकै मागे पनि दिन्छु भनी बाचा गरिन्। तब भिक्षुकले अरू थोक होइन, तिमीले थुनी राखेकोलाई माग्दछु, त्यो एउटा देऊ भनी माग्यो। वृन्दाले मनमा भन्न लागिन्, अब कसो गरौँ, यो योगीले छल गर्दा बाचा बधाई माग्यो, दिउँ भने कसो गरी दिउँ, नदिउँ भने बाचाले हारे जेसुकै भए पनि बाचा हार्नु छैन भनी आफूले कोठामा थुनी राखेको भेषधारी विष्णुलाई बाहिर ल्याई योगीलाई दिई पठाइन्। यस्ता तरहसँग विष्णुलाई साथ लिई योगी बाहिर निस्की तहाँदेखि अन्तर्ध्यान भई कैलाशमा गई श्री महादेवलाई वृत्तान्त कहे। तहाँ उपरान्त विष्णु बाहिर आई मनमा चिन्ता गर्न लागे, अब कसो गरौँ, वृन्दाको सत्य डगाउन भनी आएको त उसैको थुनाइमा पो बस्नु पर्यो। श्री महादेवले के भन्ने हुन् भनी गरुडमा सवार भई कैलाश पर्वतमा जाँदा भए। विष्णु गरुडमा चढी जाँदा गरुडका शब्दले पार्वतीलाई देखे। मूर्छा भइरहेको जालन्धर मूर्छाबाट बिउजी के को शब्द पनि हेर्दा विष्णु कैलाशको चर्चा गरी हिँड्दा रहेछन्। पार्वतीलाई छल्न सकिने रहेनछ। अब यहाँ नबस्नु, घरै जाऊ भनी जालन्धर आफ्नो घर गयो। हे अगस्त्य मुनि, विष्णु श्री भवानी शङ्कर छेउ पुगी प्रणाम गरी एकातिर अलग भई बसिरहे। श्री विष्णुलाई महादेवले देखि आगे गर्नुभयो, हे विष्णु, वृन्दालाई छल्न गएको यतिका दिनसम्म के गरिरह्यौ? वृन्दाको सत्य डगाउन सक्यौ कि सकेनौ? यति श्री महादेवको आज्ञा सुनि श्री विष्णु बिन्ती गर्नुहुन्छ, हे ईश्वर, तपाईँका आज्ञाले म वृन्दाको सतीत्व नष्ट गराउन जालन्धरको वेश धारण गरी गएको थिएँ, तर बाथी वृन्दाले थाहा पाई राम्रा राम्रा रसिला बातले मलाई चित्त भुलाई बाचा बनाई मलाई एउटा कोठामा बसाई म नफर्कन्जेल यही कोठामा बसिरहनु भनी निस्की वृन्दा आउली भनी बस्दा बस्दा यतिका दिन बिति गयो। बाचाले हारेको हुनाले आउन नसके, त्यसै बसेको थिएँ। पछि एउटा जोगीको साथ लगाई छाडिदिँदा तपाईँको दर्शन गर्न आएँ। यति विष्णुका वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति 33 कोटी देवता यक्ष गन्धर्व नन्दी भृङ्गी प्रमथगण भूत प्रेत समेत जम्मा गरी, हे देवता हो, पापिष्ट जालन्धरलाई तिमीहरू गई मारी आओ भनी आज्ञा भयो। तब सकल देवताले हवस् भनी जान तयार भए। अनि श्री महादेवले नारदलाई डाकी, हे नारद, तिमी जालन्धरसँग गई तिमीसँग युद्ध गर्न देवताहरू आउन लागे, तयार हो भनी भने। यति श्री महादेवको आज्ञा सुनि नारद ऋषिले हवस् भनी जालन्धरको घर जाँदा भए। हे अगस्त्य मुनि, जालन्धर कैलाशबाट फर्की आफ्ना घर गयो। वृन्दाले आफ्ना स्वामी जालन्धर आएको देखि घोडा धोई भित्र लगी भन्न लागिन्, हे स्वामी, पार्वतीलाई छल गर्न जानुभएको कसो भयो भन्दा जालन्धर भन्छन्, हे प्रिय, त्यो कुरा कहन्छु सुन। म यहाँबाट कैलाश पर्वतमा गएँ। महादेवको वेश गरी जाँदा पार्वतीले मलाई देखी र हत्तपत्त हातमा सुनको कमण्डलु लिई मेरा गोडा धुन ढोकामा आइन्। मैले उनलाई देखेँ। राम्रीमा तीभन्दा राम्री अरू यो पृथ्वीमा हुन दुर्लभ छ। पार्वतीको मुख देख्ने बित्तिकै मलाई होस भएन। म मूर्छा भई भूमिमा गिरेको थिएँ। पछि चेष्टा भई उठी हेर्दा पार्वती कता गइन् केही थाहा पाइन र फर्की आएँ भन्यो। जालन्धरका यस्तो वचन सुनि वृन्दा बिन्ती गर्दछिन्, हे स्वामी, तपाईँ जानुभएपछि विष्णुले तपाईँको रूप गरी मलाई छल गर्न भनी आएका थिए। मैले चिनी विष्णुलाई कोठामा थुनी धेरै दिनसम्म राखेको थिएँ। पछि अति राम्रो अपूर्व नयाँ योगी आई माग्दा श्री विष्णुलाई दिए पठाएँ। यति वृन्दाको वचन सुनि जालन्धर अत्यन्त क्रुद्ध भई, हे वृन्दा, त्यसो भए पार्वतीलाई छल नगरी छाड्ने छैन, फेरि जान्छु भनी जालन्धर बाहिर निस्कँदा श्री महादेवले पठाएका नारद ऋषि पनि त्यहाँ पुगेर जालन्धरसँग भेट भयो। नारदले सोद्धा जालन्धरले भिक्षा माग्न जान्छु भनी भन्यो। तब नारद भन्दछन्, हे जालन्धर, तिमीले किन यस्तो अमिथ्या कुरा गर्यौ? तिमी जान लागेको कुरा मैले थाहा पाएँ। पार्वतीलाई छल गर्न भनी जान लागेका हौ। उहाँ तिमीसँग युद्ध गर्न ब्रह्मा प्रभृति सकल देवता आउन तयार भई मलाई खबर पुर्याउन भनी पठाएको हो। तिमी अन्त जान पछि नलाग, आफ्नो जो चाहिने सामग्री तयार गर भन्दा जालन्धरले त्यसो भए म फर्किन्छु भनी फर्की आफ्ना घरमा स्त्री छेउ नारदले आई भनेका सबै कुराको वृत्तान्त कही। अब म लडाइँ गर्न जान्छु, घरको सम्हार गरेस् भनी वृन्दा छेउ बिदा भई हातमा त्रिशूल लिई आफ्ना सकल सेना जम्मा गरी देवतासँग युद्ध गर्न भनी कैलाश पर्वततर्फ गए। नारदले जालन्धरलाई खबर दिई फर्की महादेव छेउ पुगी दण्डवत गरी जालन्धरसँग भएका कुराको वृत्तान्त कहे। यति नारदको वचन सुनि श्री महादेवले ब्रह्मा विष्णु प्रभृति सकल देवताहरूलाई युद्ध गर्न जाऊ भनी बिदा दिए। यति श्री महादेवको आज्ञा सुनि सकल देवताहरूले हवस् भनी अनेक बाजा बजाई सिंहनाद स्वरले गर्जिकन कैलाशदेखि आए। बाटामा दुवैतर्फका सेना भिडी घोर युद्ध गरे। देवताहरूले कोलाहल शब्द गरी कराई अघि सरी अनेक अनेक शस्त्र अस्त्र छोडे। ब्रह्माले तमोगुण छोडे। देवताहरूले छोडेको शस्त्र अस्त्रले जालन्धरलाई केही पनि हुन सकेन, केही गर्न सकेनन्। आफू आफूले छोडेको शस्त्र अस्त्रले केही गर्न नसकेको देखि ब्रह्मादि देवताहरू दिगदारी भई आफ्ना शस्त्र अस्त्र झिकी चुप लागिरहे। तब वैकुण्ठनाथ श्री विष्णुले महाक्रुद्ध भई पाँचजन्य शङ्ख बजाई कौमरीकी गदा घुमाई छोडे। त्यो गदाले पनि जालन्धरलाई छुँदै छैन। फेरि इन्द्र क्रुद्ध भई वज्र छोडे। त्यो वज्रले पनि केही गर्न सकेनन्। जालन्धरले कति नटेरी एउटा रौँ जतिको पनि नमानी चुप लागिरह्यो।
देवताहरूले आफ्ना आफ्ना शस्त्र अस्त्र बारम्बार छोड्दै गए। केही सिप नचल्दा वैकुण्ठनाथ नारायणले अब यस्ता रीतिले केही भएन भनी महादेव छेउ गई बिन्ती गरे, हे ईश्वर, जालन्धरलाई मार्न हामीले सकेनौँ। बिना तपाईँदेखि दोस्रो अर्काको सामर्थ्य छैन, तपाईँ जानु पर्यो। यति श्री विष्णुका वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाका पतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। तसर्थ तिमी गई आफ्ना मायालाई छोपी जालन्धरको वेश लिई अन्तपुरमा गई छल गरी वृन्दाको पतिव्रता धर्म नष्ट गराई आऊ, म गई जालन्धरलाई मार्दछु भनी आज्ञा हुँदा विष्णुले हवस् भनी श्री महादेवसित बिदा भई जालन्धरको वेश लिई बायाँ हातले त्रिशूल समय दाहिने हातले डिबडिबे बजाई विष्णुका मायाले छोपी जालन्धरका घरमा पुगे। वेशधारी जालन्धर आएको वृन्दाले देखि हतपताई आई पाउ धोई कोठामा लागि आसन बसाली वृन्दा बिन्ती गर्न लागिन्, हे स्वामी, महादेवसँग युद्ध गर्न जानुभएको कसो गरी आउनुभयो भनी सोधिन्। तब जालन्धर रूपी विष्णु आज्ञा गर्नुहुन्छ, हे प्रिय, महादेवसँग युद्ध गरेर लागेको थकाइ मारो भनी फर्की आए, भोक लागिरहेको छ, खानेकुराले भनी आज्ञा गरे। तब वृन्दाले अनेक तरहसँग 84 व्यञ्जन तयार गरी भोजन गराई। रात परेपछि वृन्दासित अनेक तरहका कुरा गरी वृन्दाको पतिव्रता धर्म नष्ट गरिदिए। रात बितेपछि जालन्धर रूप छाडी आफ्नै स्वरूप चार हातमा शङ्ख चक्र गदा पद्मले दर्शन दिए। तब वृन्दा क्रुद्ध भए, हे पापिष्ट विष्णु, तिमीले छल कपट गरी मेरा पतिव्रता धर्म नष्ट गरिदियौ भन्दा विष्णु आज्ञा गर्दछन्, हे वृन्दा, जालन्धरलाई महादेवले हिजै मारिसके। अब तैँले वैकुण्ठको अधिपति भएको म नारायण जस्तालाई स्वामी पाएपछि किन फिक्री गर्छेस्? हे वृन्दा, त पत्यार नमान्दिनस् भने अलि खेरमा समाचार पाउलिस् अनि पत्यार पर्ला भनी नाना तरहसँग विष्णुले वृन्दालाई बुझाउन लाग्दा भए। सुन्यौ हे अगस्त्य मुनि, जसले यो 17औं अध्याय सुन्ला त्यसलाई जस्तो गरे उस्तै फल मिल्दछ, ज्ञानादिको दर्शन पाउनेछ, त्यसले हरिएको वस्तु पाई चयन गर्नेछ। इति श्री स्कन्द पुराणे केदारखण्डे श्री स्वस्थानी माघ महात्म्य कुमार अगस्त्य संवादे पतिव्रत धर्म हरणम नाम सप्तदशोऽध्याय नमः। उपनयतु मंगल सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल विवेक्षिण कृष्ण काले वर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभ रहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्णा शरणा सन्तु जीवन्ते सर्दा शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्गं या कुन्देन्दु तुषारहार धवला या शुभ्रवर्षावृता या वीणावरदण्डमध्यकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृति वीरदेवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री स्वस्थानी परमेश्वरी नमः। जय स्वस्थानी परमेश्वरी।